दर्शकवृन्द नमस्कार, दृष्टि संवादमा यहाँलाई स्वागत छ। आज हामीले समसामयिक विषयमा कुराकानी गर्नको निमित्त नेकपा एमालेका सांसद राजेन्द्र राईलाई निम्ति आएका छौँ। उहाँसँग हामीले पछिल्लो सरकारको 100 दिने अवधि र संसदभित्रका गतिविधिका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
यहाँलाई हार्दिक धन्यवाद छ।
पछिल्लो यो बालेन सरकारको, बालेन नेतृत्व सरकारको 100 दिने अवधिले चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
पहिलो कुरो चाहिँ फागुन 21 गतेको आम निर्वाचनले नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरे र त्यसको प्रधानमन्त्री बालेन्द्र शाह हुनुभयो। र जब उहाँ प्रधानमन्त्री भइसकेकन मुलुकको निम्ति, जनताको निम्ति लाई सम्बोधन गरेर 100वटा बुँदा हामी यो यो काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आम जनता सामु उहाँले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भयो। त्यो गरिसकेपछि मलाई के लाग्थ्यो भने नयाँ पार्टी क्रमभङ्ग भएर आएको, मुलुकलाई अगाडि बढाउने प्रयत्न अब उहाँहरूबाट हुन्छ र नेपाली जनता सबै खुसी हुन्छ भन्ने मेरो मनमा थियो। तर आज के देखियो भने उहाँहरूसँग नागरिक समाज रिसाएको छ, उहाँहरूसँग कर्मचारी तन्त्र रिसाएको छ, पत्रकार रिसाएको छ, वकिलहरू रिसाएको छ, होइन? एक खालले गर्दाखेरि के देखियो भने उहाँले सोचेर जसरी सोच्नु भएको थियो त्यो स्पिड अनुसार काम भएको मैले पहिलो कुरो देखिनँ। जुन ढङ्गले उहाँले जनता बिचमा बाचापत्र जुन लेखिएका कुरा र त्यही 100 बुँदालाई त्यसलाई नै के अरे गाइडलाइनमा 100 बुँदामा ल्याएको चिज चाहिँ आज त्यो पूर्णता देखिँदैन र काम गर्नु चाहिँ उहाँले सुरुवात गर्न खोज्नु भएको यसमा दुविधा छैन। उहाँ अहिले दो बाटोमा उभिनुहुन्छ, दो बाटोमा उभिने, दो बाटोमा सरकार उभिएछ, कुन बाटो जाने भन्ने अझै क्लियर छैन।
सरकार
उसको यात्रा कता गर्ने, तेर्सो यात्रा गर्ने कि उकालो गर्ने कि सुन, दो बाटोमा उभिनु भएछ।
त्यो दो बाटो चाहिँ कस्तो खालको दो बाटोमा
मलाई के लाग्छ भने उहाँहरूले गरेको गतिविधिले जनताले सोचे अनुसार काम हुनु अहिले सकेको छैन। उहाँहरू दो बाटोमा उभिएको हुनुहुन्छ। अब भावी दिनमा कस्तो दृष्टिकोण हुन्छ त्यसमा भर पर्ने चिज हो।
कस्तो चाहिँ दो बाटोमा हुनुहुन्छ, कतातिर कता जाउँ अथवा के गरौँ, कस्तो दुविधामा हुनुहुन्छ उहाँहरू?
अहिले इच्छा शक्ति तीव्र भएको, हुटुटी भएको, तर मेलोमेसो उहाँले पाउनु भएन, मेलोमेसो पाउनु भएको छैन। मेलोमेसो पाउनुपर्छ। हामीले त भन्यौँ पिच बाटो छ, पिच बाटोमा तपाईँ चाहिँ गाडी जति पिकअप गरेर जानुहोस् तर कान्लाकुली नजानुहोस् भनेर हामीले यही सदनमा पनि भनिरहेको छौँ। तर उहाँहरू कान्लाकुली जाने प्रयत्न गर्दैछ, कान्लाकुली जाने प्रयत्न गर्दैछ।
भिरतिर जान लाग्नु भयो क्या?
यो बेठीको अझै हामी उहाँहरूलाई के भन्छौँ, तपाईँहरू पिच बाटो अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
जस्तो यो बालेन सरकार अथवा राजसभाको उदय जुन प्रकारले भयो नि, यो चाहिँ यहाँहरूकै कारणले हो भन्छ नि मान्छेहरू, पुराना परम्परागत दलहरूको असक्षमताको कारण।
अब यसो तपाईँ हामी त्यता जानु हुँदैन। किन त्यता जानु? को कोले गल्ती गर्यो होइन, कुन कुन पार्टीले मुलुक चलाउने कुरामा कमजोरी भयो भन्ने कुराकानी त फागुन 21 गतेको निर्वाचनले स्पष्ट भइसक्यो, यता हामी जानु हुँदैन।
हजुर, चुनावले देखाइसक्यो।
अब अहिले बनेको सरकारले ठिक गर कि बेठिक गरौँ, यसले त्यहाँ राष्ट्रियता होइन सार्वभौम जुन संसदप्रति उत्तरदायी छ कि छैन भन्ने मान्यताले हामीले जानुपर्ने हुन्छ। यसले गर्दाखेरि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने अब यसको भविष्य उसले आफै निर्धारण गर्ने चिज हो।
जस्तो यहाँ मान्य सांसद पनि हुनुहुन्छ, संसदमा एउटा प्रखर भूमिका निर्वाह गरिराख्नु भएको छ होइन, तर यहाँले संसदमा अलिकति विरोध जनाउने आफ्नै शैली अवलम्बन गर्नुभएको छ क्या, रोस्टरमै गएर होइन, रोस्टरमै गएर अवरोध जनाउने, रोस्टरमै गएर चाहिँ नि एउटा विरोध प्रदर्शन गर्ने, त्यो अलिअलि फरकपन ल्याउनु भयो नि यहाँले, यो चाहिँ किन?
होइन, पहिलो कुरो यस्तो हो, हामीले संविधान बनायौँ, उहाँले संसद सञ्चालन गर्नका निम्ति नियमावली बनाउनु भयो। त्यो नियमावलीमा कतिपय कुरा हामीले बेठिक भनेको थियौँ, उहाँले बलजफ्ती बनाउनु भयो। त्यो नियमावलीलाई कार्यान्वयन गर्नका निम्ति जनताले चुनेर पठाएको प्रतिनिधि, सार्वभौम सत्ता जनताबाट आएको प्रतिनिधि ठिक ढङ्गले अगाडि चल्नुपर्छ भन्ने मान्यताले त्यो सदनलाई ठिक ट्र्याक बनाउनको निम्ति मैले प्रयत्न पहल गरेको।
हजुर। जस्तै बालेन, प्रधानमन्त्री बालेन हुनुहुन्छ नि जुन, उहाँको गतिविधि अथवा संसदप्रतिको उपेक्षा, अवज्ञा जे जे भनौँ, त्यो जुन प्रकारले उहाँले आफ्नो कदम अगाडि बढाइरहनु भएको छ, यो चाहिँ किन यस्तो स्थिति निम्ति होला संसदप्रति उहाँको जुन अवज्ञा गर्ने शैली छ नि,
पहिलो कुरो चाहिँ संसदको अभिभावक सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह नै हो, यसमा दुविधा छैन।
त्यहीबाट चुनिनु भयो उहाँ।
सुन, यसले नै उहाँले कमान्ड गर्नुपर्ने, उहाँले यसलाई नै जिम्मा गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्ने हो।
हजुर।
तर मलाई के लाग्छ भने उहाँले गरिरहनु भएको व्यवहारको कारणबाट त्यस्तो स्थिति देखिएन। यसकारण देखिएन, प्रत्येक 7-7 दिनमा चाहिँ जनताका जल्दा बल्दा समस्या होइन, आकस्मिक कुराहरू के के छन्, अहिले मुलुकमा घटनाहरू के के घटिरहेका छन् होइन भन्ने सन्दर्भमा सबै सदस्यहरूले चाहिँ सोध्ने राइट उसको हुन्छ, सोध्नु पर्यो, त्यसको जवाफ कसले दिने? प्रधानमन्त्रीले दिने होइन, दिने चलन छ र त्यसलाई उहाँले व्यवस्था गर्नुभयो। अहिले जुन ढङ्गले उहाँ चल्नु भएको छ नि, मलाई लाग्छ जनताको समस्या त बाटो उहाँ पछि हट्नु भएको भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो संसद प्रतिपक्षको भूमिका पनि कस्तो देखियो भन्छन् बाहिर भन्दाखेरि अलिकति विरोधको निम्ति विरोध गर्ने होइन, प्रधान सत्ता पक्षलाई एक प्रकारले चाहिँ विरोधभन्दा अरू चाहिँ अरू नगर्ने, अरू गतिविधि नगर्नेमा यहाँहरू केन्द्रित हुनुभयो भन्ने आरोप लाग्छ क्या यहाँहरूलाई?
त्यो जसले भन्नु त्यसमा तुक छैन, त्यो भ्रम हो। हामीले के भन्यौँ भने सार्वभौम जनताहरूबाट चुनिएर आएको यो संसदमा जुन मान्यहरू हुनुहुन्छ नि, उहाँहरूले जुन उठाएको कुरोलाई सम्बोधन नगर्ने, उहाँहरूलाई चाहिँ जुन ढङ्गले उहाँहरूको आवाजलाई चाहिँ यसलाई चाहिँ छेक्ने खोज्ने प्रयत्न गर्नु भने यो बेठिक हो नि त, बेठिक हो नि त।
हजुर, सांसद।
तमाम जनताले चुनेर आएको प्रतिनिधि कुरा राख्नु पर्ने, जनता मात्रै हिजो प्रतिबद्ध व्यक्त गरिरहेछ। त्यस कारणबाट मलाई के लाग्छ भने जुन तपाईँले भन्नुभएको कुरो बाहिर जुन ढङ्गले हुइयाँ चल्यो यो गलत हो, यसमा तुक छैन।
जस्तो यहाँ 3 पटक प्रतिनिधित्व गर्नुभयो, जनताको प्रतिनिधित्व गरेर संसदमा सहभागी हुनुहुन्छ होइन, यो अहिलेको संसदले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ? अहिले अलिकति तपाईँहरू अलिक कमजोर, अरू नयाँ पार्टी अथवा नयाँ शक्ति भन्ने चाहिँ नि अलि बलियो भएको जुन स्थिति छ नि, यो अहिलेको यो तेस्रो कार्यकालको अनुभूति चाहिँ कस्तो छ यहाँको?
पहिलो कुरो चाहिँ हामीले के बुझ्नुपर्ने जरुरी रहेछ भने मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको मेजोरिटी छ। हात उठाएको भरमा, टाउको गनेको भरमा यो शक्तिशाली भन्नु मिल्दैन। विचारले कसले गाइड गर्यो होइन, विधिलाई कसले मान्यो, कानुन कसले पालना गर्यो, जुन त्यो हाउसमा जुन जनताका जल्दा बल्दा समस्या कसले उठायो भन्ने चाहिँ महत्त्वपूर्ण को अल्गो को होचोसँग सम्बन्ध छैन।
हजुर।
र मलाई के लाग्छ भने सबैभन्दा प्रभावकारी भूमिकाहरू अहिले हामी प्रतिपक्षको हैसियतले हामीले भूमिका निर्वाह गरेछौँ। हामीले विरोधको निम्ति विरोध होइन, अहिलेका नयाँ पार्टीलाई होइन अनि अहिलेको नयाँ सरकारलाई ठिक दिशामा लानका निम्ति हामीले प्रयत्न र पहल गरेछौँ।
जस्तो संसदभित्रकै प्रतिपक्षी दलहरू यहाँहरू हुनुहुन्छ नि, लगभग 5वटा भन्दा बेसी दल हुनुहुन्छ, एकजना स्वतन्त्र सांसद उहाँ पनि सत्तापक्षमै पुग्नुभयो होइन, यहाँहरूको बिचमा अलिकति एकरूपता देखिएन भनिन्छ क्या बाहिर, जस्तो सरकारको विरुद्ध, सरकारका गलत कदमका विरुद्ध जसरी यहाँहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुभएको छ संसदभित्र होइन, जसरी सरकारको चाहिँ ध्यान आकर्षण गराउनु भएको छ, तर सबै प्रतिपक्षहरू एक ठाउँमा आउन सक्नु भएन भन्ने आरोप छ कि
होइन, त्यो मूल एजेन्डामा हामी सहमत छौँ, दुविधै भएन। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी होइन, श्रम संस्कृति पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी एकमा छौँ। कतिपय कुरो टेक्निकल इस्युहरूमा होइन, टेक्निक प्राविधिक कुराहरूमा कहिले कहिले तलमाथि भएको होला मलाई लाग्छ। र महत्त्वपूर्ण इस्युहरू हामी एकमा छौँ, चाहे राष्ट्रियताको सवालमा होस्, जनताको जनजीविका कुरामा होस् होइन, अहिले देखा परेका थुप्रै समस्याहरू छन्, यसलाई हल गर्ने कुरामा हामी प्रतिपक्षहरू एकबद्ध भएका छौँ। एकबद्ध ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो तपाईँले देख्नै भयो होला नि त, जब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा जुन उहाँले यस्तो ढङ्गले प्रस्तुत बन्नुभयो उहाँले होइन, यो मुलुकको सार्वभौम सत्ता छ नि त, यसको बारेमा कतिपय कुरा चाहिँ उहाँले भनिराख्दाखेरि होइन, हामीले पनि देश मिचेका छौँ भन्नुभयो नि त,
हजुर, सीमा मिचेको, भारतीय सीमा मिचेका छौँ।
हामीले पनि त मिचेका छौँ, हामीले पनि मिचेका होला र उहाँले पनि मिच्नु भएको होला भन्ने थियो नि। यो अभिव्यक्ति बेठीको भन्ने सन्दर्भमा हामी एउटै लयमा एउटै ट्युनमा हाम्रो दह्रो प्रतिपक्षहरूको आवाज उठेको छ।
जस्तो एमाले त राजीनामै माग गरे होइन यो विषयमा?
होइन, हामीले यसो भन्यौँ, हामीले पहिलो कुरो चाहिँ हाम्रो मूल मुद्दा चाहिँ के थियो भने प्रधानमन्त्रीले जुन ढङ्गले रोस्टममा उभिएर आफ्नो भावना राख्नुभयो त्यो भावना बेठिक छ। आम जनता, आम लोक, आम समुदायमा तपाईँले एउटा कुरो चाहिँ यो गलत थियो भन्नु चाहिँ एउटा कुरो। दोस्रो कुरो रेकर्ड छ नि त, रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो यी माग हुन्।
हजुर
यी माग भएको हुँदाखेरि हाम्रो आन्दोलन जारी छ। हामीले चाहिँ के गर्यौँ भने बजेट भाषण आइरहेको बेलामा जनताका थुप्रै समस्या छन्, हामीले देश निर्माण गर्नुपर्नेछ, देशको जनताहरूलाई हामीले रोजगारको व्यवस्था गर्नुपर्नेछ।
हजुर,
त्यति मात्रै नभएर अहिले थुप्रै समस्यालाई हल गर्नका निम्ति हामीले बजेटको सन्दर्भमा छलफल गरौँ होइन, यसबाट नि एउटा निकासा निकालौँ भन्न हामीले चाहिँ सदनलाई जुन छ नि सहज वातावरण हामीले बनाएको, हामीले भन्यौँ सहज वातावरण बनाएर जाउँ।
सहज बनाउनु
तर हाम्रो आन्दोलन जारी छ भन्छ, हाम्रो आन्दोलन जारी छ, हामी प्रतिपक्षहरू एकबद्ध छौँ।
यो राजीनामाको मागबाट पछि हट्यो एमाले प्रधानमन्त्रीको
हामीले राजीनामा माग गरेको होइन, हामीले सदनबाट होइन, छैन, त्यस्तो छैन, डिसिसन छैन।
सुरुमा त राजीनामै माग गर्नुभएको थियो नि यहाँले।
हामीले भन्यौँ प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर माफ माग्नु पऱ्यो नेपाली जनता सामु, लोकसभामा होइन। अनि त्यसको साथसाथै त्यो रेकर्डबाट हटाउनु पऱ्यो, हाम्रो माग यही थियो। यो अथवा छ
जस्तो त्यो सदनको आवाज अथवा यहाँहरूको आवाजले त प्रधानमन्त्रीज्यूले नजरअन्दाज गर्नुभयो नि, त्यसलाई कुनै उनै दिनु भएन, महत्त्वै दिनु भएन।
यस्तो यस्तो उहाँले नजरअन्दाज दिनु होला आफ्नो ठाउँमा छ, तर नेपालमा 2 करोड 92 लाख जनसङ्ख्या छ नि, ती जनताले के भने त?
हजुर।
कतिपय मानिसले भनिसक्यो हामीले झुक्किएर भोट हालेछौँ,
पछुताउन थाल्यो मान्छेहरू।
हामीलाई क्षमा गर्नु होला भनिसक्यो नि त। प्रधानमन्त्री जस्तोले जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो यो बेठीको भन्न आम समुदायले भनिसक्यो। हामीले भन्नुभन्दा नि हामीले त्यसलाई गाइड मात्रै गरेको हो नि त होइन, त्यस्तो चाहिँ हो।
अनि यसमा सभामुखको भूमिका चाहिँ कस्तो रह्यो? सब यहाँहरूका आवाजहरू होइन सरकारलाई निर्देशित गर्ने अथवा रुलिङ गर्ने सन्दर्भमा सभामुखज्यूको भूमिका चाहिँ कस्तो तटस्थ भूमिका रह्यो कि रहेन उहाँको?
अब पहिलो कुरो चाहिँ यस्तो हो, सभामुख चाहिँ पार्टीबाटै आउने हो क्या, जसको मेजोरिटी छ त्यसबाट आउने हो, उसले सभामुख चलाउने हो।
आउने हो चलाउनु, तर सभामुख भइसके पश्चात त
तर सभामुख सभामुख भइसकेपछि उसले पार्टी छोडिदिने हो 5 वर्षको लागि।
छोड्नुपर्ने हो,
उसले के गर्नु पर्यो? सिँगै अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो।
साझा भूमिकामा रहनु पर्यो।
साझा भइसक्यो न भूमिका निर्वाह, दाहिने कोण पनि होइन, देब्रे कोण पनि होइन, सिधा ढङ्गले संसद चलाउने। त्यो नेपाली जनताले उहाँलाई दिएको म्यान्डेट त्यही हो। त्यो म्यान्डेट अनुसार जानुपर्छ भनेर हामीले बारम्बार रिक्वेस्ट गरेका छौँ, हामीले अनुरोध गरेका छौँ। उहाँ कहिले कहिले कड्के आँखाले हेरेर हिजोको पार्टीलाई उहाँले सम्झिहाल्नुहुन्छ। हामीले भन्यौँ नसम्झिनुहोस् अब, होइन, किन नसम्झिनुहोस्? तपाईँको विधि यही छ होइन, विधिलाई हामीले टेकेर जानुपर्ने भने तपाईँ किन सम्झिनुहुन्छ? अहिले तपाईँ निष्पक्ष बन्नुहोस्, यसको निम्ति नै तपाईँको भविष्य पनि राम्रो हुन्छ र मुलुकको भविष्य पनि राम्रो हुन्छ। हामीले बारम्बार भनेका छौँ सम्माननीय सभामुख महोदयलाई होइन, उहाँले हामीलाई यही भन्नुभएको छ, अब त्यो पार्टीमा आइहाल्यो, अब यसलाई म करेक्सन गरेर म अभिभावकको भूमिका निर्वाह गर्न चाहन्छु।
के भन्नुभयो?
जम्मा कति कति छ अहिले एमपी भन्दाखेरि 275 मध्ये एक घट्नु पनि थियो है, दुई होइन एक घट्नु भएको छ। यतिलाई म अभिभावकको भूमिका निर्वाह गर्न चाहन्छु। अनि सरकारलाई महत्त्वपूर्ण निर्णयहरूमा हामीले भनौँ न एमपीहरूले सदनमा उठाएको आवाजलाई सरकारलाई रुलिङ गर्छु, उहाँले हामीले यहीसम्म भन्नुभएको छ।
भन्नुभएको छ। जस्तो अहिले यो अब यो संसदको कुरामा केन्द्रित रहेमा, जस्तो यो संसदमा अवरोध हुने, प्रतिपक्षको सत्तापक्ष पेलेर जाने जुन नीति रणनीति देखिन्छ नि, यसको यो अन्त्य कहिले होला? यो निर्बाध रूपले संसद चल्ने अवस्था कहिले आउला, कस्तो होला?
यस्तो हो, हामीले के भन्यो भने सदन विपक्षको हो नि,
विपक्षले स्थान दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने मान्यता हो।
होइन सुन, विपक्षको हो सदन होइन। हामीले राखेका कुराहरूलाई सरकारलाई रुलिङ गर्ने हो, सभामुखले होइन, रुलिङ गर्ने हो। हामीले के चाहेका छौँ भने नेपालको पोलिटिक्स तपाईँले हेर्दा हुन्छ क्या, 7 सालदेखि हामी अहिले जुन निर्वाचन हो नि त्यति बेलासम्म एउटा ब्युटी के छ भने सहमति हुँदै आएको छ नि त हो। तपाईँ सुन्नु त, राणाको अन्त भयो, त्यसपछि काङ्ग्रेस राणा राजा सम्झौता भएर आयो होइन, फेरि महेन्द्रले मुलुक लग्यो, फेरि पञ्चायत आयो, के अरे कम्युनिस्ट काङ्ग्रेस र राजा सम्झौती भएर आयो, फेरि माओवादीले आन्दोलन गर्यो, फेरि माओवादी नेपाली काङ्ग्रेस एमाले सम्झौता। यो सुन्दर पक्ष, ब्युटी हो। हामीले पनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनेका छौँ भने अहिले जुन उहाँहरूलाई जनताले मेजोरिटी दियो नि त, मेजोरिटी देखियो, यसमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर दलहरूको बिचमा सहमति गरौँ। दलहरूलाई चाहिँ जुन ठुलो पार्टी भएको हुँदाखेरि उहाँले सरकार नेतृत्व गरेको थियो, सबलाई समेटेर लाने वातावरण सिर्जना गर्नुपर्छ। यही नेपालको सन्दर्भ यही नै ब्युटी हुन्छ, हामीले बारम्बार भनेछौँ। तर यसलाई उहाँहरूले अलिक वास्ता नगरेको म बुझ्छु। म के भन्न चाहन्छु भने तपाईँसँग मैले संवाद गरिराख्दाखेरि आम के अरे जनसमुदायलाई म के भन्न चाहन्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी जनताले जुन ढङ्गले म्यान्डेट छ त्यो म्यान्डेटसँग जानु पऱ्यो, सचिनु पऱ्यो, सुध्रिनु पऱ्यो। सबै नेपाली जनता एक हुन् र सबै पार्टीलाई कम्तीमा पनि विधिसम्मत होइन मिलेर कानुनहरू बनाउने र विकास निर्माणहरू गर्ने पक्ष जानुपर्छ भन्ने मान्यता राख्छु म।
जस्तै सरकारको कदममा चाहिँ कसरी हेर्नुभयो, सरकारको क्रियाकलाप, सरकारका काम कारबाही होइन, यो जस्तो बालेन सरकारको अघि यहाँले नै कुरा गर्नुभयो, उल्लेख गर्नुभयो, जस्तो संसदको अवज्ञा गर्ने, उपेक्षा गर्ने, राष्ट्रपतिले चाहिँ नीति कार्यक्रम पढ्दै गर्दाखेरि बाहिरिने होइन, यी यावत घटनाक्रमले चाहिँ के सङ्केत गर्छ? राष्ट्र सरकार कतातर्फ जान थाल्यो, के लाग्छ यहाँलाई?
पहिलो कुरो चाहिँ म तपाईँलाई के निवेदन गरौँ भने नि, मैले यो निवेदन गरिरहेको थिएँ, मैले तपाईँ हामी बिचमा के कुरा गर्न उपयुक्त होला भन्ने लाग्छ भने नि, मैले अघि पनि भनेँ नि त, अघि पनि भने सरकार हामीलाई प्रधानमन्त्रीले कोशीको प्रत्यक्ष सदस्यहरूसँग छलफल अन्तर्क्रिया भयो। उहाँले भन्नुभएको कुरो जाहिर थियो के थियो भने म सुशासनको काम गर्छु, यसो ठुल्ठुलो विकासको कुरा हुन्न है, अधुरो योजनाहरू पुरा गर्छु उहाँले भन्नुभयो। हामीले यसलाई शिरोधार गरेकै हो, तर सुशासन काम भयो त। आजसम्म मुलुकमा प्रजातन्त्रको सूत्रपात भइसकेपछि, मुलुकमा लोकतन्त्र गणतन्त्र आइसकेपछि हिरासतमा दुईजना मान्छे मरियो नि, मरिएन? तपाईँलाई मनमा हेका होला, गरिने होइन? अनि सुशासनको नाउँमा सुकुम्बासी
विस्थापन
बिस्तारै सुकुम्बासीले आफ्नो लुगा लाउन पाएन नि, पाए त? सुकुम्बासीले भन्दै थियो मैले खोजेर ल्याएको चामल म निकाल्न पाऊँ, मैले दुःख सुख गरेर चाहिँ के अरे ग्यास किने जस्तो निकाल्न पाऊँ भन्दा भन्दै के भयो, डोजर लाएर निकाल्ने सुशासन हो। अनि त्यसकै नाममा मान्छेहरूले ज्यान गयो नि त यो बेटीको। यस्तो कुरोले के देखाउँछ भने यो सरकारले जुन ढङ्गले बाटो लिनुपर्ने त्यो बाटो लिएको देखिँदैन। हामीले बारम्बार सदनमा यही भनेछौँ, तिमीले ठिक बाटो ल्याऊ है भनेर हामीले यही निवेदन गरेका छौँ। अब सरकार यो कुरोले मान्दैन भने अघि तपाईँले भन्नुभयो नि, तपाईँहरूले जनताले गरे भन्नुभयो नि, त्यस्तै जनताले फेरि ठिक साइजमा ल्याइदिन्छ, ठिक साइजमा ल्याइदिन्छ।
त्यो अर्को निर्वाचनसम्म कुर्नु पर्यो भनेपछि अब यो सरकारले यत्तिकै छोड्न दिने त नि, यसले बेलगाम हुन दिने त।
फेरि मैले भन्दा ठिक साइजमा होइन, त्यही लगाममा ल्याउनका निम्ति हामीले प्रयत्न गरेका छौँ नि त। तपाईँले साउथमा सदनमा हेर्नु न हाम्रो भूमिका कति महत्त्वपूर्ण छ नि त। र तपाईँलाई म भन्न चाहन्छु नि त, विधि सम्मत नचलाउने मैले सदन दुईचोटि चाहिँ स्थगित गरेको हो नि त। यो त तपाईँलाई मनमा थाहा छ, दुईचोटि स्थगित मैले गरेँ नि त। मैले भने जवाबदेह बन्नु पऱ्यो होइन, जवाबदेह
रोस्टरमै गएर अब स्थगन गरिदिनु भयो नि त,
जवाबदेही हुनु परेन। उहाँ सुन के अरे अर्थ मन्त्रालयको बारेमा छलफल भइरहेछ, अर्थमन्त्री हुँदैन, अनुपस्थित हुन्छ, त्यो मिल्छ?
अनुपस्थित
कृषि भूमि मन्त्रालयको बारेमा छलफल छ, मन्त्री उपस्थित हुन्न, ऊर्जा मन्त्रालय छलफल हुन्न भने त्यो भन्दा त्यो हामीलाई हेपेको होइन, जनतालाई हेपेको, जनतालाई हेपे होइन।
जनताको प्रतिनिधिलाई हेपे हो,
सुन, जनताबाट आएको प्रतिनिधि हो नि त, जनता हो नि त होइन।
जनताको प्रतिनिधित्व
जनताको जुन छ नि, जनताको मत त ट्रान्सफर भएर आयो नि त प्रतिनिधि होइन, त्यो हेपे, जनतालाई हेपेको।
हो।
त्यसबाट मैले भने यो सदन चल्दैन अब भनेपछि उहाँ त लुलुलु आउनुभयो नि, विधि सम्मत थियो नि। त्यसले गर्दाखेरि हाम्रो दमदार उपस्थित छ। मलाई के लाग्छ भने हिजोको तुलनामा आज सबैभन्दा राम्रो प्रतिपक्षको हामीले भूमिका निर्वाह गरेछौँ। हामी यो सरकारलाई ठिक बाटोमा ल्याउनको निम्ति हाम्रो पहल प्रयत्न हुनेछ। यदि ठिक बाटोमा आउँदैन भने यसले जनताले मूल्याङ्कन गर्नेछ।
भनेपछि अर्को 5 वर्ष कुर्नु पऱ्यो त्यसको निम्ति होइन।
होइन, त्यता नजाउनु तपाईँ। उसले राम्रो काम गऱ्यो भने ऊ सधैँ पनि जान सक्छ, राम्रो काम गऱ्यो भने 5 वर्ष नकुर्नु नि पर्ला, आफ्नो ठाउँमा छ। तर हामी चाहन्छौँ विधि सम्मत जाउँ, 5 वर्ष राम्रो ढङ्गले उहाँले के अरे मुलुकलाई अगाडि लानुहोस्।
अब अलिकति पार्टी राजनीतिको विषयमा प्रवेश गरौँ। के छ एमाले भित्र अहिले पछिल्लो समय फेरि नेतृत्व परिवर्तनका कुराहरू होइन बाहिरिरहेछ, कि यो एमालेमा किन यसरी यो ढङ्गले विवाद उत्कर्षमा पुग्यो, के लाग्छ यहाँलाई एमाले पार्टीको एउटा जिम्मेवार नेता भएर?
पहिलो कुरो पार्टीमा छलफल अन्तर्क्रिया बस हुनु स्वाभाविक हो, यसलाई हामीले ठुलो विषय मान्नु हुँदैन। कम्युनिस्ट पार्टीमा त झन् एउटा कुरो कुनै पनि इस्युहरूमा व्यापक रूपमा छलफल हुन्छ, यो स्वाभाविक, यसलाई हामीले दिन्छ। तर कुरो चिज के हो भने हाम्रो पार्टीले सचिवालयको बैठक बस्छ होइन, सचिवालयको बैठकले के महत्त्वपूर्ण निर्णय गर्यो भने फागुन 21 को आम निर्वाचनमा हामीले जनताले किन खुम्चाए, किन सानो बनाए, किन होचो बनाए भन्ने कुरो हामी कहाँ चुक्यौँ, हामीले सुधार्न के के पर्नेछन्, अब कसरी जाँदाखेरि ठिक ढङ्गले जनताले हामीलाई माफी दिनेछन्, फेरि हामीले हाम्रो पार्टीको ठुलो साइज हामी बनाउनेछौँ भन्ने सन्दर्भमा छलफल भएर सचिवालय के निर्णय भने आम कार्यकर्तामा जाउँ, ढिलै होस् आम कार्यकर्तामा जाउँ, आम कार्यकर्ता के भन्छ, के गर्दा उपाय त निष्कर्ष निस्किन्छ, पार्टीलाई रिभाइभ गरेर जाने हो कि विशेष अधिवेशन गर्ने हो कि यो नेतृत्वलाई यथावत राख्ने हो कि, तर हामीले कम्ती कार्यकर्ताको भावना बुझौँ है भन्ने मान्यताले अहिले सातै प्रदेशमा अनि त्यसको साथसाथै हाम्रो अरू प्रदेश स्तरको कमिटी छन् नि, तिनमा व्यापक रूपमा घनीभूत रूपमा छलफल भइरहेछ।
हजुर।
घनीभूत रूपमा छलफल गरेर हामी एउटा यस्तो अब हामी केन्द्रीय कमिटीबाट निष्कर्ष निकाल्छौँ, त्यो आम कार्यकर्ताको राय सल्लाह त्यो जुन छलफल छ नि, छलफल आएको निष्कर्षलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। आम कार्यकर्ताले ठिक छ रिभाइभ गर, रिभाइभ गर्ने, विशेष अधिवेशन गरेर गरे, यदि यही नेतृत्वले मुलुक हाँक्न सक्छ भने पनि ठिकै छ भने यी हामी त अप्सन लिएर गएको छौँ नि त। मलाई के लाग्छ भने अब आउने पार्टीको केन्द्रीय कमिटीको बैठकले एउटा किनारा लाउँछ। के चिज किनारा लाउँछ भने मैले धेरै बुझेको छुइनँ अहिले, होइन, बुझेको छुइनँ। अब यसमा पार्टीमै अब केन्द्रीय कमिटी बैठक मैले दमदार रूपमा आफ्नो कुरा राख्नुपर्ने छ, अस्ति राख्दै पनि आएको छु। त्यही भएर हामी एउटा निष्कर्ष हामी अगाडि बढ्छौँ।
जस्तो लगभग 6 महिना अगाडि केपी ओली 11 महाधिवेशनबाट अनुमोदित भएर आउनुभयो होइन, तर यति छिट्टै फेरि उहाँको विकल्प खोज्ने स्थिति कसरी पैदा भयो होला, के हो यो?
होइन, हाम्रो पार्टीको कार्यकर्ता सार्वभौम हो नि त। हामीले विधान बनाएका छौँ होइन, विधान के बोल्छ, हामीले राजनीतिक दस्तावेजहरू पास गरेका छौँ होइन, र छौँ। अब कार्यकर्ताको भावना के छ, कार्यकर्ताको भावनाले अब त हामीले सम्बोधन गर्नु पर्यो, यो कम्युनिस्ट पार्टी हो होइन। कार्यकर्ताको भावनालाई हामीले सम्बोधन गर्न सकिने पार्टी अगाडि बढ्न सक्दैन, सम्बोधन गर्ने पर्खाइमा छौँ। अब हेरौँ छलफलबाट के निष्कर्ष निकाल्छ।
जस्तै अहिले यो ओलीको विकल्प पनि त्यहाँभित्रकै पदाधिकारी तहका नेताहरू पनि खुलेर बोल्नु भएको छ होइन, हामीले बाहिर मिडियाहरूमा आइरहेको हुन्छ। जस्तै विष्णु पौडेल प्रकरण पनि त्यसकै एउटा चाहिँ नि कडी हो भन्छन् क्या मान्छेहरूले।
होइन, म त्यता नजाउँ, त्यो मलाई थाहा नभएको हो कि। तर मेरो के छ भने कङ्क्रिट मेरो क्लियर धारणा छ।
ल धारणा भन्नु न त।
कङ्क्रिट के धारणा छ भने कसैले पनि जनताको प्रतिनिधि भएर आइसकेपछि कानुनलाई मिचेर होइन, कानुनलाई मिचेर कुनै पनि काम गर्न मिल्दैन, काम गर्न मिल्दैन, जोसुकै होस्, जोसुकै होस्, चाहे एमालेको नेता होस्, चाहे काङ्ग्रेसको नेता होस्, चाहे नेपाली कम्युनिस्ट होस्, चाहे कर्मचारी होस्, मिल्दैन।
मिल्दैन, जोसुकै होस्।
चाहे रासपालाई पनि होइन, कुनै मिल्दैन।
कानुनभन्दा माथि कोही पनि छैन,
कानुनभन्दा माथि कोही छैन भन्ने मान्यता राख्ने भएको हुँदाखेरि म के भन्न चाहन्छु भने अहिले जुन यो विष्णु पौडेलको बारेमा अब अदालतको कुरो मैले केही भन्ने कुरा गर्दिनँ, होला होला भन्ने न्यायालयले एउटा निर्णय देला भन्ने नजाउँ।
त्यो न्यायिक निरूपण होला त्यो होइन, न्यायालयले निर्णय निर्णय गर्ला, त्यो नजाउँ होइन, त्यो नजाउँ। जस्तो अब अहिले वाम एकताको कुरो पनि चर्चा चलेको छ नि, के छ यो, के देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ वाम एकताको?
खै वाम एकता भएको त भएन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली, त्यति बेला माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड भएर मिलेकै हो त, मिलेकै हो, तर ठिक ढङ्गले अगाडि जानु सकेन। सङ्कट पर्दा एक हुने, फेरि हत्या के अरे गर्ने होइन, फेरि फुटाउने, त्यो बेठिक हुनेछ। मलाई के लाग्छ भने अब मैले तपाईँको जुन तपाईँले सोधेर मलाई के लाग्छ भने नि, अहिले एउटा कुरो क्रमभङ्ग भएकै हो।
के भयो भन्नु?
क्रमभङ्ग राजनीतिक रूपमा क्रमभङ्ग भएको हो, उमेरको रूपमा एकछिन के अरे उमेरको रूपमा नि क्रमभङ्ग भएको हो नि त, भएको हो नि त।
राजसभाको उदयले हो,
यसले गर्दाखेरि मलाई के लाग्छ भने प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव, हाम्रो पार्टी अध्यक्ष केपी ओली, अब उहाँहरूले ठ्याक्कै मिलिहाल्दा पनि जनताले त्यसलाई ग्रहण गर्छ गर्दैन, कार्यकर्ता ग्रहण गर्छ गर्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि।
गम्भीर प्रश्न यो हो।
गम्भीर प्रश्न उठिसक्यो, उठ्यो नि त, हामीमा प्रश्न उठ्यो नि त, उठ्यो।
उहाँहरूको सान्दर्भिकता छ कि छैन भन्ने प्रश्न उठ्यो क्या।
अब प्रश्न उठ्यो किनभने अब तपाईँ सदनको अनुहार हेर्नु त अहिले त्यसो गर्नको लागि
36 वर्ष युवकले देश हाँकिरहेछन्,
देखिन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले वाम एकता भइहाल्छ भन्ने पनि लाग्दैन, हुँदैन भन्ने पनि छैन। तर एउटा चिज ध्रुव सत्य हो, कुरो के भने नेपाली जनताले धेरैचोटि कम्युनिस्ट पार्टीले भोट हालेकै हो, यसमा दुविधै छैन, अवसर देख्यो।
के हो? अवसर दिएकै हो पटक पटक,
तर हामीले काम गर्न जाने जानेन त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो ठाउँमा छ।
त्यो आत्मसमीक्षा गर्नु पऱ्यो नि।
त्यसले गर्दाखेरि अब हामीबाट भएका गल्ती कमजोरीलाई सच्याएर सुधारेर जानुपर्छ र वाम एक जुन छ नि वाम आन्दोलनलाई अगाडि बढाउने प्रयत्न हामीले गर्नुपर्छ।
अब के यी परम्परागत नेताहरू, यी पुराना नेताबाट चाहिँ सम्भव छ त? किन पुस्तान्तरण हुनुपर्ने वाम आन्दोलन के हो?
अब यस्तो तपाईँले भनिरहेको कुरो केमा जायज छ भने अब मुलुकमा गणतन्त्र ल्याउनका निम्ति, मुलुकमा लोकतन्त्र ल्याउनका निम्ति नेताहरूको बहुत ठुलो योगदान छ, यसो सम्मान गर्नुपर्छ।
छ उहाँहरूको छ, त्यसलाई सम्मान गर्नुपर्छ।
तर के छ भने यसो मार्क्सवाद चाहिँ वेद होइन, विज्ञान हो।
तर अब चाहिँ अबको विकल्प हो कि होइन भन्ने हो क्या, विज्ञान हो।
समयको गतिलाई हामी पक्रिन सक्ने पछि पर्छौँ। त्यसले समय के बोल्छ होइन, त्यसलाई जनताले ग्रहण गर्छ भने त्यो चाहिँ महत्त्वपूर्ण पाटो
के गर्छ, के लाग्छ त यहाँलाई? अब यी नेताहरूलाई यहाँले अघि जो जो नाम उल्लेख गर्नुभयो यहाँले होइन, यहाँको पार्टीकै शीर्षस्तर नेताहरू हुनुहुन्छ, उहाँहरूको योगदान, राजनीतिक योगदान लामो छ र त्यो सम्मानयोग्य पनि छ, त्यसमा दुई मत छैन। तर उहाँहरूले अब अहिलेको परिस्थितिमा पार्टी आन्दोलन लिड गर्न सक्नुहुन्छ त?
होइन। जनताले के भन्नु त, यति मेरो प्रश्न तपाईँलाई, जनताले के गर्दै उहाँहरूलाई
जनताले त अस्वीकृत गर्यो चुनावमा मार्फत।
हो हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब हामी चाहिँ जनतालाई नै शिरोधार राख्ने हो, जनतालाई नै शिरमा राखेर काम गर्ने यो पार्टी भएको हुँदाखेरि जनताको भनाइ, जनताको भावनालाई हामीले मान्नुपर्छ।
अब यहाँको निर्वाचन क्षेत्रतर्फ जाउँ होइन, यहाँ पटक पटक निर्वाचित हुनुहुन्छ, जनप्रिय पनि हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ त्यो क्षेत्रमा। अहिले तेस्रो कार्यकाल यहाँको होइन, यो पटक पटक यहाँलाई धनकुटाली जनताले विश्वास गर्नुको कारण के हो?
त्यस कारण
यहाँले आफूले कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी कुन ढङ्गले जनप्रतिनिधिको हैसियतमा जनतासँग चाहिँ साक्षात्कार गर्नुहुन्छ, के छ यहाँको राज, के हो त्यो?
पहिलो कुरो चाहिँ जुन दिनदेखि म पार्टीमा लागेँ,
कहिले लाग्नु अलिकति यो विषय खुलाइदिनु त।
पार्टीमा त 35-36 सालदेखि लागेँ।
राजनीतिक आन्दोलनको इतिहास
35-36 सालमा त्यस बेला पार्टीको निम्ति one man one area one action one unity थियो त्यस बेला।
तत्कालीन मालेमै लाग्नुभयो होइन?
सुन त्यसै तर म सानो फुच्चे केटा थिएँ। त्यस बेलामा मलाई पार्टी नेताहरूले चिठी पठाउने कुरामा ओहोरदोहोर गराउनुहुन्थ्यो त्यस बेला। त्यति बेलै अहिले शहीद भूमि गाउँपालिका खोकु सिन्ताङ आँखीसानो ठुलो आन्दोलन म किसानहरूले आन्दोलन गर्यो। त्यस बेलामा थुप्रै मान्छे मारेको मैले चाहिँ जानकारी पाएँ, सानो सानो थिएँ जानकारी पाएँ।
हजुर
अनि यो ठिकी बेठिकी भनेर मैले मनमा राखेँ र यो आन्दोलन ठिक छ भने त्यही आन्दोलनदेखि म लगातार रूपमा चाहिँ विद्यार्थी आन्दोलनमा सङ्गठित भएर लागेँ। त्यसैको निम्ति म 24 महिना एकचोटि जेल परेँ, सानै भएँ उमेरमा।
हजुर,
त्यसकै 6 महिना परेँ। त्यसपछि 35 के अरे 46-48 सालको आन्दोलन जेल परेँ, 62-63 सालको आन्दोलन लगातार रूपमा जेल पर्दै म जनताको निम्ति नै काम गर्दै आएको छु। र म जब जनप्रतिनिधि भएँ तर म शासक बन्ने सेवक बनेँ,
जनताको सेवक बन्नुभयो।
सेवक बने। म कहिल्यै शासक बनेँ, दुई दुईचोटि मन्त्री भएँ सेवकै बने, तिन तिनचोटि एमपी भएँ सेवकै बने, जिल्ला विकास समिति नि म विभिन्न तहमा बसेँ, त्यहाँ पनि म सेवकै भएँ। त्यस कारणबाट मैले आजसम्म जनतालाई शिरमा राखेको छु, जनताले मलाई मनमा राख्नु भएको छ र जनताले दिएको भोटलाई ठिक ढङ्गले मैले चाहिँ जुन जुन ठाउँमा कामहरू गर्ने त्यो काम सम्पादन गरेको छु। त्यस कारणले धनकुटा जनताले मलाई जति जति उठ्यो त्यति भारी मतले विजय गरिरहेका छन्।
यहाँले संसदमा पनि त्यो कुरा राख्नुभयो नि, जनताले मलाई पटक पटक तिन तिन पटक चाहिँ विजय बनाएर आएको सांसद हौँ म होइन, यसरी अवज्ञा गर्ने संसदको भनेर यहाँले राख्नुभयो होइन।
राखेको छ।
तर यहाँको पछिल्लो त्यो प्रस्तुति, त्यो उपस्थितिले अलि अलि फरक ढङ्गले हेरिरहेको छ क्या आम मान्छेहरूले, हामीले पनि फरक ढङ्गले हेरिरहेको छौँ होइन। जुन प्रकारको उपस्थिति छ नि त्यो अलिक फरकपन देखाउने चाहिँ नि इच्छा चाहिँ कसरी जाग्यो यहाँलाई त्यो संसदमा अलिक फरक शैली देखाउनु भएको छ नि?
होइन, यस्तो थियो। त्यहाँ मैले अब भन्नु पर्दैन, लगातार जितेको एमपी पुष्पकमल दाहाल बाहेक अरू हुनुहुन्न।
त्यसपछि तपाईँ हुनु
उहाँले पनि निर्वाचन क्षेत्र चेन्ज गर्नुभएको छ, एउटै निर्वाचन क्षेत्रबाट जित्नु भएको छैन नि, होइन, हुनुहुन्न नि त।
छैन हो।
त्यस कारणबाट त्यहाँको अनुभवदेखि मैले अनि नयाँ आएको साथीहरूको कुरा सुने, त्यो यसो हेर्दाखेरि मलाई के लाग्यो भने अब यो संसदलाई कसरी व्यवस्थित गर्ने, सुदृढ गर्ने, यसलाई अलिकति अनुभव कसरी परिपक्व बनाउने भन्ने मान्यतामा अनि पहिलो कुरो चाहिँ संविधान अनि कानुन अनि नियमावलीसम्म चलाउनको निम्ति मेरो त्यो प्रयत्न पहल हो।
जस्तो प्रतिनिधि सभा नियमावली पारित गर्दै गर्दा यहाँको पार्टीले अवरोध सिर्जना गर्न खोजेको थियो होइन, अनि हाम्रो यहाँहरूकै प्रमुख सचेतक ऐन महरले अलि अलि धक्कामुक्की जस्तो स्थिति सिर्जना भएको थियो, त्यो परिस्थिति कसरी सिर्जना भयो?
अब यस्तो हो, हाम्रो भनाइ प्रतिपक्षको जायज थियो क्या, एउटा सदन चलाउने कुरोमा मिलेर गराउनु त के भयो त भन्ने हाम्रो भनाइ हो क्या।
त्यो नियमावली पारित गर्ने क्रममा होइन,
सुन मिलेर गरौँ न, उहाँहरू पनि चुनिएर आएको जनप्रतिनिधि हो, अलिक उहाँको टाउको धेरै छ, सङ्ख्या धेरै छ, हुन्छ र हुन्न भन्ने दर आवाज उहाँहरूको हुन्छ भन्ने आउँछ होइन, त्यो स्वाभाविक हो, हामीले यसलाई अन्यथा लिनु बिल्कुल हुन्न।
सङ्ख्या धेरै होला।
तर हामीले के भन्यौँ भने यो सदन चलाउने जस्तो महत्त्वपूर्ण ठाउँमा हामीले मिलेरै गरौँ है, 5 वर्ष जनताको सेवा गरौँ भन्ने मान्यतामा उहाँले ठेलठाल पेलपाल गरेर अगाडि बढ्ने प्रयत्न भइसकेपछि अनि हामीले पनि भन्यौँ हामी पनि छौँ है, तपाईँले जुन ढङ्गले सोच्नु भएको छ त बेठिक हो भन्ने मान्यतामा हामीले उपस्थित जनाएको, त्यस्तो होइन।
अब अन्तिम अन्तिमतिर आयौँ होइन। अब आगामी नेपालको यो जुन कम्युनिस्ट आन्दोलन अहिले जसरी कमजोर अवस्थामा पुगेको छ, के देख्नुहुन्छ अब आगामी भविष्य यसको कम्युनिस्ट आन्दोलनको? फेरि जनताले यसलाई विश्वास गर्ने अवस्था रहला कि नरहला, कि समस्या के हो यसको?
पहिलो कुरो चाहिँ नेपाली जनताहरूले कम्युनिस्टहरूलाई धेरैचोटि अनुमोदन गरेको, कम्युनिस्टहरूको विचार सिद्धान्त कार्यक्रम अनुमोदन पनि गरेको, यसमा दुविधै छैन, दुविधा छैन, छ त छैन नि।
छैन।
अनुमोदन गरिराख्दाखेरि जनताको भावना जुन छ नि त्यसलाई सम्बोधन गर्न सक्यौँ सकेनौँ। मैले भने त हाम्रो समीक्षा हुँदैछ, त्यो पछि तपाईँलाई भनौँ न, त्यो समीक्षाबाट के निष्कर्ष निकाल्छ। अहिले म चाहिँ सामूहिक नेतृत्व होइन, एउटा पार्टीमा भएको हुनाले यसै भन्न सक्दिनँ, किनभने होइन त्यो ओपन होस्, ओपन भएपछि म भन्न चाहन्छु। तर मलाई के विश्वास लाग्छ भने हाम्रो देशमा श्रमजीवी मान्छेहरू धेरै छन् र कम्युनिस्टमा विश्वास राख्ने मान्छेहरू धेरै छन्। यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको अहिले पार्टी खुम्चे, पार्टी सानो भयो होला, यसलाई हामीले चाहिँ सोचेर बुझेर हामीले अगाडि बढायौँ भने फेरि यो आन्दोलनलाई हामी माथि उठाउन सक्छौँ, यसमा दुविधै छैन, दुविधै छैन। फेरि जनताले साथ दिन्छन् भन्ने मलाई विश्वास छ, किनभने कतिपय घटनाक्रमले त्यही पनि देखाएको छ होइन, कहिले सानो ठुलो हुँदै पनि आएका छन्। अहिले
तर अहिले त लज्जास्पद मत परिणाम आइलाग्यो क्या,
यसलाई हामीले स्वीकार्नुपर्छ,
अनपेक्षित परिणाम हो नि त, एकदम एकदम कमजोर मत परिणाम।
यसलाई स्वीकार्नै पर्छ कि। तर के छ भने यो तपाईँले प्रश्न गरिराख्दा म के भन्न चाहन्छु भने कहिले कहिले घटनाक्रममा हुन्छ, कहिले कहिले निर्वाचनमा यस्तो हुन्छ। हामीले फेरि जनताकोलाई साथमा लिएर जनताको भावनालाई प्रतिनिधित्व गर्दै जनता सँगसँगै अगाडि बढ्दै हामी यो पार्टीलाई, यो आन्दोलनलाई हामी अगाडि बढाउने म दृढ विश्वास छ, दृढ विश्वास छु म।
विश्वस्त हुनुहुन्छ। जस्तै विश्वास त फर्काउने भन्नुभयो, जनतामा गुमेको विश्वास होइन, यहाँहरूप्रति जुन विश्वास गुम्यो नि, पटक पटक अवसर पाउँदा पनि त्यसलाई परिणाम दिन नसक्दाको अवस्था हो यो होइन। अब के छ यो नीति, यही नीतिमा समस्या हो या नेतृत्वमा समस्या हो, केमा समस्या हो क्या यो
होइन, यसलाई हामी करेक्सन गर्छौँ। अघि मैले भने नि त, अब सबै कार्य,
समस्या केमा हो? नीतिमा समस्या हो कि नेतृत्वमा समस्या हो कि के कारणले यो स्थिति सिर्जना भयो क्या नेपालको वाम आन्दोलनमा?
अब तपाईँलाई म एउटा के कुरा गरौँ भने नि, एउटा गम्भीर प्रश्न उठेको छ, नेतामा दम्ब कार्यकर्ता मौन
मौन
बन्यो भन्ने एउटा प्रश्न पनि उठ्यो नि। अब जनताबाट गुमाएको विश्वास कसरी फर्काउने,
मुख्य प्रश्न यो हो नि अहिले।
यो पनि प्रश्न उठ्यो नि, गुमिएको कसरी फर्काउने भन्ने हो। यसमै हामी छलफल गरिरहेका छौँ अहिले। यो चिजहरूको निष्कर्ष निक्लिन बाँकी छ। अब हाम्रो पार्टी केन्द्रीय कमिटी बैठक निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ। अहिले भनिनुहोस् त,
केन्द्रीय कमिटी बैठक पश्चात यहाँहरू यो विषयमा स्पष्ट धारणा लिएर अगाडि बढ्नु।
हाम्रो धारणा स्पष्ट हुन्छ, हामी आम जनतामा जान्छौँ। फेरि
ल अन्तिममा अब म अलिकति थोरै संसदतर्फ फर्केँ फेरि होइन। संसदीय गतिविधि अथवा संसदले सौहार्दपूर्ण तवरले अगाडि बढाउनको निमित्त यहाँहरूको भूमिका के हुनुपर्ने र सत्ता पक्ष चाहिँ कसरी प्रस्तुत हुनुपर्ला तब संसद चाहिँ निर्बाध रूपले सञ्चालन होला?
अहिले के देखिन्छ भने नि, व्यवस्थापिकालाई कार्यपालिका छ नि,
के सञ्चालन परिचालन गर्न सञ्चालन खोजे हो
होइन कार्यपालिका छ नि,
मन्त्री परिषद अथवा प्रधानमन्त्री भनौँ।
कार्यपालिका छ नि, कार्यपालिकाले व्यवस्थापिकालाई कुराहरू नसुनिरहेको छ। यो गम्भीर त्रुटि हुन्छ।
अब के गरेछ?
यो एउटा कुरो भयो। दोस्रो कुरो, हामी यो मुलुक बनाउनेको निम्ति हामी अगाडि बढिरहेको, हिजो पनि हामीले धेरै मुलुक बनाएका छौँ क्या भनेछौँ।
मुलुक बनेन भनेर उहाँहरू आउनुभयो, तपाईँहरू सक्नु भएन भनेर आउनुभयो उहाँहरू, तपाईँ बनाए बनाए भन्नुहुन्छ, फेरि
अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ?
उहाँहरू त्यही भन्नुहुन्छ त नि।
अनि हामीले बनाएको गाडी बाटोमा उहाँहरू गाडी कुदेर झन्डा फरफराउनु भएको छ नि त उहाँहरूले। हामीले बनाएको स्कुल होइन, हामीले बनाएको स्वास्थ्य चौकी होइन, हामीले ठुल्ठुलो बाटो पिच गरेर ठुल्ठुलो भौतिक निर्माण काम त हामीले गरेको हो नि त। यसलाई न मलाई के लाग्छ भने कमी होला, कुनै कुरो पुगेन होला, तर मुलुक त हामीले बनायौँ। तपाईँले एउटा सूचाङ्क हेर्नु पऱ्यो, गरिबी कति घट्यो पहिलो कुरो होइन, जनताको इन्कम कति बढ्यो, शिक्षामा कति सुधार भयो, स्वास्थ्यमा कति सुधार भयो, हामीले महत्त्वपूर्ण खेलको क्षेत्रमा कति विकास भयो, त्यसको साथसाथ तपाईँ हेर्नु होला सिँचाइमा कति विकास भयो, तपाईँ अर्को पर्यटनको क्षेत्रमा कति मान्छे आउनु थाले, त कसले गर्यो?
तथ्याङ्कमा जानु पऱ्यो।
हामीले गरेको होइन। म तपाईँको पत्रिकामा जुन आम जनतामा जान्छ नि यो कुरा होइन, म बस गर्न चाहन्छु, कोही राजसभाको मान्छेहरू आउनु, कोही आउनु, देश बनेन भन्नु तर्क छ। मुलुकको अर्थतन्त्र
तपाईँसँग त्यति बहस सञ्चालन गरौँला म राज्यसभाको सांसदसँग।
सुन, मुलुकको अर्थतन्त्र के थियो? त्यत्रो चाहिँ भूकम्प आयो, कोरोना आयो, आएन, जेनजी आन्दोलन भयो, मुलुकको आन्दोलन अर्थतन्त्र त लयमा थिएन नि, अर्थतन्त्र लयमा ल्याउनु पर्थ्यो भने जति सजिलो थिएन नि।
त्यही कमजोर अवस्था
तर हामी के चाहन्थ्यौँ भने मुलुकको अर्थतन्त्र लयमा ल्याउनको निम्ति प्रयत्न गरेको, जनताको विकासको निम्ति हामी अगाडि बढेको। तपाईँलाई म एक दुईवटा उदाहरण दिन चाहन्छु।
भन्नुहोस् न।
आज आन्तरिक पर्यटन कति बढ्यो? कारण के त मान्छेको इन्कम बढेर हो नि त, गोजीमा त पैसा भयो नि त होइन। तपाईँ त्यो सूचाङ्क लिएर हामीले हेर्ने हो हिजो तथ्याङ्कमा हेर्नु, त्यसै अन्दाज बोल्दा हुन्छ, अफाइ फैन होइन।
तथ्याङ्कमा हेर्नु पऱ्यो, मिथ्या अफवाह फैलाउनु भएन होइन।
म त भन्छु उहाँहरू पुरानो पार्टी भन्नुहुन्छ कि
सोलो टोलो एउटैमा जान्नुहुन्छ क्या पुरानो पार्टीमा
पुरानो पार्टी यस्तो पहिला स्थापना भएको पुरानो पार्टीहरूलाई विचार दृष्टिकोण नयाँ हामीसँग सोच छ, हामी नयाँ हो उनीहरूभन्दा। उहाँले जनताले दिएको होइन, खोइ त कहाँ अलमलिनु भयो हेर्नुहोस्। हामीले बजेट भाषण हेऱ्यौँ न, स्वर्णिम हेऱ्यौँ न, खोइ त मुलुकलाई कायालपल्ट गर्ने दृष्टिकोण खोइ त विचार त होइन।
हेर्नुभयो।
आज तपाईँले यही भन्नुहुन्छ, आज किसान रोइरहेछ, तपाईँ सुन्नु है, आज मान्छे चाहिँ विद्यालय बच्चाहरू जान थाल्दा गेटिस हान्ने प्र्याक्टिस हुँदैछ, आज थाल ठहराउने प्र्याक्टिस हुँदैछ। काहीँ बिहामा जानु पऱ्यो भने काहीँ हडमा जानु मान्छे खोजेर हिँड्नुपर्छ बाँदरको कारणले गर्दा। त्यस्तो आतङ्ककारी गति छ। अन्त बाँदरलाई नियन्त्रण गर्ने सम्म त सरकारले एउटा दृष्टिकोण ल्याउँदैन भने मुलुक बनाउने आशा कसरी तपाईँ गर्नुहुन्छ? सम्भव छ? एउटा दृष्टिकोण आउनु परेन खोइ त। आज मान्छेको बसाइ सरिरहेको छन्, गाउँघर खाली भइसक्यो एउटा बाँदर। त्यो दृष्टिकोण त उनीहरू आएको छैन, खोइ बजेटमा छैन, कहीँ देख्दिनँ म त। हेर्नुहोस् त आउनु परेन। अनि मलाई के लाग्छ भने हामी परिपक्व काम गर्छौँ भन्नुहुन्थ्यो नि, काममा धेरै चुक्नुभयो। र यो सरकारलाई म के भन्न चाहन्छु भने तपाईँ आजै राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ, हामी साथ हुन्छ। तर जनतालाई दास युक्ति र लाने, जनताको भावनाभन्दा विपरीत काम गर्ने भने यसको प्रतिपक्ष दर प्रतिवाद गर्छ।
अब अन्तिममा यो सरकारले के चाहिँ गरिदियोस् भन्ने हो अपेक्षा छ यहाँहरूको प्रतिपक्षी दलको हैसियतमा, प्रतिपक्षी दलको रूपमा भए पनि होइन? यहाँहरूले अब अघि त यहाँले भन्नुभयो सरकार गलत दिशातर्फ लाग्यो भन्नुभयो भन्ने कुरा इङ्गित गर्नुभयो साङ्केतिक रूपमा। अब चाहिँ के चाहिँ मूलभूत रूपमा आधारभूत कुराहरू यी गर्दै हुन्थ्यो भन्ने चाहिँ के लाग्छ?
मेरो यति छ,
ल भन्नु।
56 लाख युवाहरूको रहेछ अहिले क्या मतदाता नामावलीमा।
नेपालमा
ती युवाहरूले भोट हाले नि त, सबले हालेको नि त। ती युवाहरूलाई रोजगारको व्यवस्था गरियोस् पहिलो एक, ल रोजगारको व्यवस्था गर्नु परेन।
युवाहरूलाई
दोस्रो कुरो शान्ति सुरक्षा सुशासन छ नि, त्यो राम्रो व्यवस्थित होस्। अनि गरिबी घटाइयोस्, जनताको इन्कम बढाइयोस् होइन। कोही मान्छेले पनि अब हस्पिटल कहाँ छ भन्न खोजी गर्न नपरोस्, कोही मान्छेले पनि मेरो गोजीमा चाहिँ पैसा छैन दबाई खान पाइनँ, सिटामोल किन्न पाइनँ भनोस्, कोही विद्यार्थीहरूले चाहिँ पैसाको कारणले मैले पढ्न पाइनँ भन्ने छ नि, त्यो स्थितिको अन्त होस्। अनि त्यसको साथसाथै मलाई के लाग्छ भने कृषि उत्पादनको क्षेत्रमा होइन, कृषि उत्पादन क्षेत्रमा व्यापक रूपमा कृषि क्षेत्रमा चाहिँ प्रगति उन्नति गरोस्, वैज्ञानिक ढङ्गले व्यावसायिकरण गरियोस्, यो देखिन्न होइन। यी सबै काम गरेर मुलुकको अर्थतन्त्रलाई दह्रो बढाउने, मुलुकको विकास गर्नका निम्ति सरकार अगाडि बढ्नुपर्छ।
अनि यहाँले जुन जुन कुरा उल्लेख गर्नुभयो नि, जुन जुन समस्या औँल्याउनु भयो नि, यत्रो वर्ष यहाँहरू सत्तामा रहँदा शक्तिमा रहँदा किन त्यसतर्फ ध्यान नगएको नि यहाँहरूको? किन यी समस्या समाधानतर्फ उन्मुख किन नभए क्या?
अब फेरि तपाईँ पछि फर्किनु भयो, अघि मैले त्यो त व्याख्या गरिनँ।
नै तपाईँले यो कुरा भर्खर भर्खर औँल्याउनु
सुन, गरिबी कति घट्यो त तुलना गर्दाखेरि, बाँकी रहेकोलाई गर्नु मैले भनेको नि, जनताको इन्कम कति बढ्यो त? अब थप वृद्धि गर्नु पऱ्यो मैले भनेको नि त, थप वृद्धि गरेर जानुपर्छ, यो बाटो लाग्नुपर्ने सरकार परेन,
त्यसलाई थप वृद्धि गर्नु पऱ्यो भन्नु खोज्नु यहाँले। अहिलेको सरकारको मूलभूत दायित्व यो हो।
यो दायित्व यो।
हस्, महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल भेटघाट भयो, खुसी लाग्यो। म एउटा कुरो भन्नु पऱ्यो, आम जुन त समुदायलाई म के अपिल गर्न चाहन्छु भने अब यो मुलुकलाई ठिक ढङ्गले लानका निम्ति अहिलेको सरकारले प्रयत्न पहल गरोस्।
ल अन्त्यमा भन्नु।
जुन ढङ्गले सरकार गएछ बेठिक ढङ्गले गएको छ, यसको निम्ति करेक्सन गर्नका निम्ति हामी प्रतिपक्ष दह्रो ढङ्गले प्रतिवाद गर्छौँ भन्ने म जनतामा आम जनसँग यही म अपिल गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।